भाषा भाषी भनेपछि अब काम गर्ने त एउटै हो नि, जुनमा गरे नि, नेपाली गरे पनि, तामाङ भाषा गरे पनि, जनजाति सबै गरे पनि त्यही पारिश्रमिक अलिक फरक हुन्छ। भाषा बुझ्ने हो, जस्तै उहाँहरूले अब मलाई तामाङ भाषामा हुन्छ नि त, त्यो गर्दा गर्दा मैले नि बुझ्ने भइसक्यो अहिले चाहिँ तामाङ भाषा बुझ्नु भइसक्यो होइन। अनि एकदम जस्तै अब नेपाली फिल्म जस्तै हो यो पनि, नेपाली फिल्म गर्नु र यो गर्नु सेम सेमै हो, भाषा मात्रै फरक हो होइन। भाषामा त अहिले त्यति प्रब्लम छैन, अब पहिले पहिले त आउँदैन थियो, सम्झाउनु हुन्थ्यो, अब अहिले चाहिँ बुझ्छु मैले पनि। भाषा भाषी भनेपछि अब काम गर्ने त एउटै हो नि, जुनमा गरे नि, नेपाली गरे पनि, तामाङ भाषा गरे पनि, जनजाति सबै गरे पनि त्यही पारिश्रमिक अलिक फरक हुन्छ। ब्याक आउँदैछु म।
उर्गेन भन्ने चलचित्र चाहिँ अहिले भर्खरै हाम्रो तामाङ चलचित्र सङ्घको चाहिँ यो के अरे पहिलो चलचित्र हो होइन। पहिला अब सर्ट मुभीहरू चाहिँ बन्थ्यो होइन, डकुमेन्ट्रीहरू आएको थियो होइन, तर विशुद्ध यो चाहिँ के अरे यसपालि चाहिँ अब चलचित्र बन्दैछ होइन।
डकुमेन्टबाट आएको थियो।
अनि यसमा चाहिँ अब गीतको जिम्मा भन्नाले अब के अरे अब पहिला पनि ब्रिलसङ भन्ने चलचित्रमा म आफैले गरेको थियो होइन, राम्रै भयो भनौँ न। अनि यसपालि पनि सकेसम्म आफूलाई दिएको जिम्मेवारीबाट चाहिँ पन्छिने छैन भन्ने मेरो प्रतिबद्धता पनि छ होइन। तपाईँहरूले पनि पक्कै पनि यो चलचित्र
चाहिँ कस्तो खालको गीत फुटाएको भएको छ बढी?
यसमा यस्तो छ, यसपालि चाहिँ हामीले चलचित्रमा अब पहिला चाहिँ अब यो लभ सङहरू अरूहरू मात्र राख्थ्यो होइन, यसपालि चाहिँ हामीले विशुद्ध अलिकति कल्चरको हिसाबले पनि संस्कृतिलाई समेटेर चाहिँ हामीले कल्चरको हिसाबले पनि हामीले गीत सङ्गीत यसपालि तयार पारेका छौँ होइन।
संस्कार संस्कृतिलाई समेटेर
यसमा अब जोगलाल लामा भाइले एकदम राम्रो गर्नुभएको छ, त्यसै लामा, त्यसै गरी सुरेश लामा अनि हाम्रो निर्मल घिसिङले चाहिँ लगायतले अब धेरै राम्रो गाउनुभएको छ होइन। हाम्रो कोसिस पक्कै पनि यसपालि तपाईँहरूले मन पर्नु हुनेछ भन्ने आशा छ।
यसको कथा चाहिँ एउटा गाउँको रिन्जेन हुन्छ, रिन्जेन राजा। उहाँ चाहिँ एकदमै मानव कसैको कुरा पनि नसुन्ने, एकदम स्मार्ट होइन, आफूले आफूलाई मै हो सोच्ने टाइपको।
स्मार्ट
अनि उहाँलाई चाहिँ मैले कभर गर्ने काम भनौँ न, मेरो मात्र काम होइन, अर्को को एक्टर अस्मिता बहिनीको पनि काम।
हरूले चाहिँ गर्ने काम चाहिँ हुन्छ।
दर्शकको लागि अब हाम्रो नयाँ मुभी आउँदैछ उर्गेन, सबैजनाले माया गरिदिनु होला, आशा छ हाम्रो कामलाई सबैजनाले माया साथ र सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ म बिदा हुन चाहन्छु।